केपि ओलीको डायरी हो, त्यहाँ जोक भेटिनु पनि सक्छ क्या। बिहेपछि हामी सुहागरात मनाउन थाइल्यान्ड जाने। आमा थाइल्यान्डै जाने भए म सिङ्गल जान्छु, तँलाई किन लिएर जान्छु? मदन भण्डारी जिउँदो भइदिएको भए केपि ओली कहाँ हुन्थ्यो होला? कहाँ हुन्थ्यो होला? कहाँ हुनु? यहीँ भयो भाडा हुन्थ्यो, स्ट्यान्डअप कमेडी गर्दा हुन्थ्यो यार। त्यो पनि आउँछ कि आउँदैन थाहा छैन, भण्डारीले गाडी ठोकाइसक्यो। अनुहारै चोरको परेको छ तपाईँको। मैले मेरो गर्लफ्रेन्डलाई अर्को केटासँग होटेलमा रङ्गे हात पक्रिएँ, अब मैले सपोर्ट गर्ने। अब लभमा परिसकेपछि गर्लफ्रेन्डले चाहिँ फ्युचर प्लान पनि बनाउने रहेछ क्या। जस्तो मेरो गर्लफ्रेन्डले पनि फ्युचर प्लान बनाउँथे। कस्तो भन्दाखेरि बिहेपछि हामी सुहागरात मनाउन थाइल्यान्ड जाने। आमा थाइल्यान्डै जाने भए म सिङ्गल जान्छु, तँलाई किन लिएर जान्छु? अनेक प्रश्न छन्। जस्तो बिहेपछि हामी ट्विन्स जन्माउने रे, त्यो तेरो र मेरो हातमा छैन, त्यो भगवानको हातमा छ। त्यो तेरो र मेरो हातमा भइदिएको भए ट्विन्स होइन, चारवटा बच्चा जन्माउनुहुन्थ्यो। किनभने मसँग बाइक छैन, गाडी छ। चारवटा बच्चालाई गाडीमा हालेर पढाउन लान्थेँ, एउटालाई साइन्स पढाउँथेँ, एउटालाई म्यानेजमेन्ट पढाउँथेँ, एउटालाई आर्ट्स पढाउँथेँ, अनि एउटा बच्चालाई चाहिँ गाडीको छतमा राख्थेँ, नेता बनाउँथेँ। हजुर, क्यानाडा तपाईँ आफै जानुहोस् यार। र मान्छेहरूको लभको डेफिनेसन पनि फरक फरक हुन्छ। तपाईँहरूको लागि लभ भनेको के हो? What is love? हजुर, टाइम वेस्टिङ, टाइम वेस्ट। तपाईँ त सिलु दिदीकै मेल भर्जन रहेछ नि यार, भरै छैन नि। मान्छेहरूको लभको डेफिनेसन फरक फरक हुन्छ। तपाईँको लागि के हो? What is love?
Blind.
हजुर, Blind?
Love is blind. Blind, blind.
हजुर,
Love is blind. Blind.
Blind. Love is blind. धमलागे जस्तो कुरा गर्नुभयो यार। मेरो एउटा साथी थियो क्या, उसले भन्थ्यो ब्रो लभ भनेको जस्तो सुकै सिचुएसनमा पनि एउटाले अर्कोलाई सपोर्ट गर्नु नै लभ हो रे। Is this right? हुनसक्छ जस्तो सुकै सिचुएसन, कसरी यस यार, जस्तो सुकै सिचुएसनमा पनि एउटाले अर्कोलाई सपोर्ट गर्नु लभ हो रे। मैले मेरो गर्लफ्रेन्डलाई अर्को केटासँग होटेलमा रङ्गे हात पक्रिएँ, अब मैले सपोर्ट गर्ने। ओहो, तिमीहरू त होटेलमा भेट्यो है, बिल कति भएको छ म पे गरिदिउँ, होइन हामी त तिनजना सँगै बस्नुपर्छ के हो? सपोर्ट गर्न त भएन नि त ब्रदर यार। हजुर, पर्छ त्यो तपाईँको दारी हेर्दामै लागिरहेछ मलाई। तपाईँले चाहिँ पक्कै सपोर्ट गर्नुहुन्छ। अब अलिकति पोलिटिकल कुरा पनि गरौँ। मान्छेहरूले भन्छन् कि, तपाईँहरूले पनि भन्नुहुन्छ होला, मदन भण्डारी जिउँदो भइदिएको भए केपि ओली कहाँ हुन्थ्यो होला? कहाँ हुन्थ्यो होला? कहाँ हुनु? यहीँ भयो भाडा हुन्थ्यो, स्ट्यान्डअप कमेडी गर्दा हुन्थ्यो यार। अब कोही कोही भन्छन् क्या फेरि, कोही कोही भन्छन् के गिरिजा प्रसाद कोइराला जिउँदो भइदिएको भए देउवा कहाँ हुन्थ्यो होला? केथालोलाई कहाँ हुन्थे? जहाँ भए पनि आर्जुको इसारामै हुन्थे, राइट? अब फेरि कोही कोही भन्दा रहेछन् क्या, 10 वर्ष युद्ध नभइदिएको भए प्रचण्ड कहाँ हुन्थ्यो होला? कहाँ हुन्थे? ठुलै कम्पनीको मार्केटिङ डिपार्टमेन्टमा हुन्थे। दुई जिब्रे कुरा गरेर सिजी कम्पनीलाई पनि कोल्याप्स हानिदिन्थे। कहाँ हुनु होइन? र बङ्गलादेशमा विद्रोह भयो, तपाईँहरूलाई थाहा छ? बङ्गलादेशमा विद्रोह भयो। बङ्गलादेशमा विद्रोह हुँदाखेरि चाहिँ होइन, तपाईँहरूको जनताहरू त्यहाँ उर्लिएछन्, सडकमा उर्लिएछन्, सरकारी कार्यालयमा गए, रमाइलो गरे, नाचे, चुरोट ताने, सामानहरू लुटे। सेम कन्डिसन नेपालमा आयो भने संसद भवनको कुर्सीहरू चाहिँ मनोज गजुरेलले लैजान्छन्, गाई जात्रालाई काम लाग्छ भनेर। तपाईँ टिभी लैजाने? अनुहारै चोरको परेको छ तपाईँको। यदि त्यस्तो सिचुएसन आयो भने मैले लैजाने भनेको चाहिँ के थाहा छ? केपि ओलीको डायरी हो, त्यहाँ जोक भेटिनु पनि सक्छ क्या। तपाईँ आउनुहोस् यार, कमेडी गर्नुहोस् यार, आउनुहोस्। सेकेन्ड सिजन सकिसक्यो, थर्ड सिजन सकिसक्यो भाइ, अब फोर्थ सिजनमा हो। त्यो पनि आउँछ कि आउँदैन थाहा छैन, भण्डारीले गाडी ठोकाइसक्यो। तपाईँहरूलाई थाहा होला ज्वाइँ साहब भन्ने मुभी आउँदैछ दसैँमा, त्यसमा लिड एक्टरको रूपमा म पनि छु। सो तपाईँहरूलाई चाहिँ दसैँको फुलपातीको दिन असोज 24 गते आफ्नो नजिकैको हलमा गएर ज्वाइँ साहब हेर्नु होला। हाम्रो टिजर युट्युबमा अपलोड भइसकेको छ, गीत पनि अपलोड भइसकेको छ। कसम बत्तीको भन्ने गीत सुन्नुभयो होला, तिमी बाहेक कोही छैन, होइन तिमी जतिको कोही छैन भन्ने टाइपको गीतमा पनि छु म चाहिँ। सो थाहा छैन भने युट्युबमा गएर हेर्नु होला। र असोज 24 गते चाहिँ चलचित्र ज्वाइँ साहब हेर्न नभुल्नु होला। यति नै भन्न चाहेँ। Thank you so much, thank you. अब उहाँको पालो, thank you.